नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। भोटो जात्रामा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी ओलीकै अगाडि बालेन साथ जिन्दाबादको नारा लागेछ। ढुक्क हुनुस्, मुलुक ठुलो परिवर्तनको सङ्घारमा छ। चाँडै मुलुक उथलपुथलको मार्गमा छ। मान्नुस् या नमान्नुस्, मुलुक रूपान्तरणको पक्षमा छ। नारा लगाउनेलाई साम्य पार्न प्रहरीलाई हम्मे हम्मे परेछ। तर नबुझेको कुरा, ओली या पौडेलको पक्षमा जिन्दाबादका नारा लागेको भए के प्रहरीले साम्य पार्न खोज्थ्यो होला? यसको मतलब ओली देउवा प्रचण्डहरू अतालिएका छन्। देश डुङडुङती गनाएको छ। देशले परिवर्तन खोजेको छ। देशले रूपान्तरण चाहेको छ। देशले क्रमभङ्गता मागेको छ। सुन तस्करी, भूमाफिया, कालोबजारी, भ्रष्टाचारबाट देश आजित भइसक्यो। भ्रष्टाचार बोकेर देश बन्दैन। भ्रष्टाचारसँग अङ्कमाल गरेर मुलुकमा रूपान्तरण हुँदैन। भ्रष्टाचारबाट क्रान्ति आउँदैन। सामाजिक सौहार्दता, सामाजिक न्याय, सामाजिक उत्थान, सामाजिक रूपान्तरण, सामाजिक सद्भाव, सामाजिक विकास सबै पक्षमा विफल रह्यो सङ्घीयता। देशका विभिन्न स्थानमा धार्मिक द्वन्द्व बढेको छ। जुम्लामा चामलको अभाव छ, मुगुमा नुनको, रुकुममा शिक्षाको असुविधा छ, रोल्पामा स्वास्थ्यको। मुलुकमा क्षमता भएका युवा र प्रभावशाली नागरिकको कमी छैन, तर लाग्छ सरकारले उपयोग नगर्ने कसम खाएको छ, जसले गर्दा ब्रेन ड्रेन बढ्दो छ। मुलुकमा नकारात्मक परिवर्तन तीव्र गतिमा छ। राजनीति डरलाग्दो व्यापारीकरणको फन्दामा परेको छ। अनुभवीहरू थकित छन्। निराशाजनक वास्तविकता यही हो। राजनीतिलाई आफ्नो विशेष अधिकार ठान्नेहरू अयोग्य छन्। यति बेला दूरदर्शीहरू मर्माहत छन्। जीविकोपार्जनको निम्ति मरिरहेका नागरिकले राजनीति बुझ्ने कि भुल्ने भन्ने गम्भीर प्रश्नको जवाब खोज्न छोडेका छन्। नागरिकको समस्या समाधान गर्न बहुमूल्य समय खर्च गर्नुको सट्टा सोसल मिडियामा विचरण गर्दै कथित लोकप्रिय बन्ने हुटहुटीले नयाँ तर पटक्कै प्रधानमन्त्रीलाई सताउँदै लगेको छ। प्रधानमन्त्री बाहेक सबै अलमलमै देखिन्छन्। सरकारको समीक्षाका लागि 3 साताको समय पर्याप्त होइन, तर भनिन्छ बिहानीले दिनको सङ्केत गर्छ। बेलायतदेखि बङ्गलादेशसम्म प्रदर्शन नै प्रदर्शन छ। उद्योगीसँग बिजुलीको बक्यौता नउठाए, प्रदेश सरकार नामक लुटको दोकान बन्द नगरे, बन्द रहेका दर्जनौं राष्ट्रिय उद्योग सञ्चालनमा नल्याए, बेरोजगार युवाले मुलुकमा अवसर नपाए, किसानलाई उत्पादनको उचित मूल्य नदिए, यहाँ पनि जुनसुकै बेला जेसुकै परिस्थिति घट्न सक्छ। नाकै मुनतिर रिङ रोड 15 वर्ष भइसक्यो धुलो उडेको, पूर्व पश्चिम राजमार्ग हिँड्न लायक छैन, पानी जहाज र रेलको सपना बाँडेर अझै फुर्सद छैन। 2 नयाँ एयरपोर्टमा भैँसी चराउने बेला भइसक्यो। विकास र समृद्धिको पर्खाइमा रहेको कर्णालीमा 7 वर्षमा 4 मुख्यमन्त्री, 41 मन्त्री बनेछन्। नेता र कार्यकर्ता पोस्ता पोस्तै कर्णाली बेची खाए। सङ्घीयताको भरियाले देशलाई गुलाम बनाए। दर्शकवृन्द, राजनीतिलाई सम्भावनाको खेल भनियो। त्यो सम्भावनाको खेल भनेको को प्रधानमन्त्री खाने, खुवाउने, बस्ने, बसाउने, को मन्त्री हुने, कसलाई मन्त्रीमा बनाउने मात्रै सीमित राखे। केन्द्रको हाबी भयो, गाउँघरमा सिंहदरबार गएन, सानो कुरालाई पनि केन्द्र धाउनु पर्ने भयो भन्ने अनेक फतुर लगाउँदै अपनाएको प्रदेश सरकारको औचित्य नै नरहेको प्रदेशका सरकार, राजनीतिक दल तिनका कुकृत्यले देखाइसकेका छन्। आम नागरिकले दुःख पाएका, घरको चुलो बाल्न विदेश जानु परेका, दाइजो नपाएर दिनौँ जसो महिलाहरू प्रताडित हुनु परेका, किसानले खेतका गरामा पानी पुर्याउन नसकेका, समयमा मल पाउन नसकेका, दुग्ध किसानले भुक्तानी नपाएका, समाजमा शान्ति सुरक्षा कायम हुन नसकेका विषयप्रति न सङ्घ, न प्रदेश, न केन्द्र, न कुनै सांसद र नेताहरूमा चिन्ता र चासो छैन। उनीहरूलाई केवल चासो छ त सम्भावनाको खेल कसरी खेल्ने भन्ने मात्र। कसको इसारामा, कसको चाहनामा र कसको इच्छामा सङ्घीयता लागू गरियो भन्ने स्वयं दलका नेताहरूलाई नै थाहा छैन। अहिले आएर यो सङ्घीयता यति घाँडो भयो कि भालुको कम्पट जस्तो छाड्न पनि नसक्ने, बोकिरहन पनि नसक्ने। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा गरी देशमा कुल 484 जना सांसद छन्। सङ्घ र प्रदेश गरेर 133 जना त मन्त्री छन्। त्यसमाथि समानुपातिकबाट आएका अधिकांश नेताका श्रीमती छन्। पहिलो सङ्घीय निर्वाचनमा नेताका गर्लफ्रेन्डहरूलाई समानुपातिक सांसद बनाइएको थियो। यति बेला श्रीमतीहरूको पालो आएको छ। उठेको राजस्वले यिनलाई तलब भत्ता खुवाउन पुग्दैन। अनि विकास निर्माण गर्न आर्थिक स्रोत के? ऋणको सावा र ब्याज तिर्न पनि ऋणै लिनुपर्ने, अनि कुन पैसाले विकास गर्ने? के मुलुकले सङ्घीयता धान्यो त? जनताले के पाए? हरेक दिन 2000 भन्दा बढी युवा विदेशिन्छन्। कुल 884 जनाले देशको सिङ्गो स्रोत र साधन खाइरहेका छन्। करिब 1 करोड नेपाली बाहिर छन्। बाँकी 2 करोड नेपालीका लागि उपयोग हुनुपर्ने आर्थिक स्रोत यी 884 जनाले र यिनले नियुक्त गरेका पात्रहरूको कब्जामा छ। त्यसमा यिनले गर्ने भ्रष्टाचार, राजस्व चुहावटको त हिसाबै छैन। किसानले मल माग्छन्, आफ्ना फसलको मोल माग्छन्, विद्यार्थीले शिक्षा माग्छन्, पाठ्य पुस्तक माग्छन्, बिरामीले उपचार माग्छन्, तर यो देशका शासक जनताले आफ्नो मृगौला मागे जस्तो गर्छन्। निजी सम्पत्ति खोज्न खोजे झैँ गर्छन्। गुणस्तरीय शिक्षा नभएकै कारण यो देशका बहुसङ्ख्यक जनता अझै 100 वर्षसम्म पछौटे जीवन भोग्नेवाला छन्। तथ्य यही हो। हुने खाने पहुँचवाला 2-4% को रङ रूप हेरेर सबै नेपाली सुखी छन् भन्ने ठान्नु दुर्भाग्यपूर्ण हो। यहाँ आम नागरिकलाई पाइला पाइलामा यातना छ। कुनै पनि सरकारी कार्यालयमा समयमा काम हुँदैन, बिचौलिया नै पोस्नुपर्छ। मेरो काम किन भएन भनेर सोध्नलाई कुर्सीमा कर्मचारी भेटिँदैन, भेटिएछ भने पनि ऊ स्पष्ट बोल्दैन, बोलेछ भने पनि हप्काएर मात्र बोल्छ। कर्मचारी कसलाई हप्काउँछ त? जसको कर तिरेर आफूहरूलाई तलब खुवाएको छ उसैलाई। यो नाटक नभएर के? कुन देशमा, कुन संस्थामा, कुन कम्पनीमा, कुन घरमा नोकरी गर्नेले आफ्नो मालिकलाई हेप्न सक्छ? आफ्ना मालिकलाई झ्याल झ्याल कुदाउने, घन्टौँ लाइनमा उभ्याउने, वर्षौँ कुर्याउने तन्त्र लोकतन्त्र होइन, त्यो नोकरशाही तन्त्र हो। प्रश्न गर्नलाई यो देशमा बलियो प्रतिपक्ष छैन। आफूलाई लोकतान्त्रिक भनाउने दल भागबण्डाका लागि मात्र जीवित छ, उसमा कुनै नैतिक साहस र हिम्मत छैन। सङ्घीयता सुकेलुतो भएको छ। यसले कहिलेसम्म देशलाई सङ्क्रमणतर्फ धकेलिरहन्छ थाहा छैन। राज्यको जीवनमा गरिने सानो गल्तीले शाखा दर सन्तानको भविष्य अन्धकारमा धकेलिँदैछ। अचम्म त यो छ कि यो देश रत्न पार्कमा बेच्न राखिएको ओखतीको विज्ञापन शैलीमा चल्दैछ। सिंहदरबारको कुर्सीमा आसीन शासकभन्दा सिंहदरबार भजाउने दलालहरू शक्तिशाली ठहरिँदै आएको छन्। देशका विषय विज्ञहरू आफ्नो विषयमा कम, अरूको विषयमा चतुर छन्। कालो कोट लगाउने वकिलहरू वकालतमा भन्दा जग्गा दलालीमा र बेचबिखन धन्दामा जमेका छन्। पत्रकारको कलम लेखाइमा थोरै दाईहरूलाई सल्लाह दिन धेरै बिकेको छ। राजनीतिको पहिलो खुड्किलामै पछारिएकाहरू मानवाधिकारवादी र नागरिक समाजका प्रतिनिधिको अवतारमा अनुवाद भएका छन्। एकातिर सामाजिक संरचना बेढङ्गका बन्दा अर्कातिर सिंहदरबार यस्तो 78औं जिल्ला प्रमाणित भएको छ जहाँ पस्ता मै हुँ भन्ने शेर फर्किँदा रुजेको बिरालो भन्दै निस्किएका छन्। प्रदेशले केही गर्न नसकेको त एक कार्यकालले देखाइ नै सक्यो भने दोस्रो पटक निर्वाचन भएको 2 वर्ष भइसक्दा पनि कुनै छनक दिन सकेको छैन। अब दलहरूले सुझबुझका साथ यो प्रदेश संरचना खारेज गर्नका लागि संविधान संशोधन गर्नतर्फ लाग्दा हुन्छ। जनता आफै उठेर आन्दोलनमा होमिए भने यी दलहरूका लागि ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीमा गुट स्वीकार्य नहुने दावी गर्छन्, तर उनको आँखै अगाडि नै उनका दुई विश्वास पात्रले गुट सञ्चालन गर्ने गरेका छन्। पार्टी अध्यक्ष ओलीले गुटगत गतिविधिमा निर्मम बन्ने बताइरहेका छन्। यस्तो अवस्थाका बीच ठूला नेताले चलाउने गुट र अन्य नेताहरूले पनि चलाइरहेको गुटको भविष्य अब के होला त? अनि के ओलीले आफूलाई बिना कुनै प्रश्न सहजै स्वीकार गर्नेहरू फेला पार्ने तर तल्लो तहमा जे गरे पनि छुट दिने योजना बनाएका हुन् त? हेरौँ यो रिपोर्ट।
एमाले केपी शर्मा ओलीको नेतृत्वमा चलिरहेको छ। ओलीले पार्टीमा आफूले चाहेको निर्णय गर्दै आए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि निर्णायक रूपमै भाग लिने क्रम बढाउने बाटोमा छन्। मन्त्रीदेखि राजनैतिक नियुक्तिमा समेत भाग पाउने भण्डारीले सक्रिय राजनीतिमा आउने इच्छा व्यक्त गरे पनि ओलीले त्यसलाई नकार्दै आएका छन्। यी परिवेशका बीच आगामी महाधिवेशनबाट अध्यक्षमा पुनः दोहोरिन चाहेका ओलीले अर्ली महाधिवेशन गर्न सक्ने समेत बताइन्छ। यसैको तयारीका लागि ओलीले आफ्नो पक्षमा रहनेहरूलाई गुटगत गतिविधि गर्दा समेत नरम व्यवहार गर्ने तर आफू अध्यक्ष बन्न चुनौती दिनेहरूका गुटगत गतिविधि अस्वीकार्य भएको भन्दै कडा चेतावनी दिने गरेका छन्।
मैले विश्वास लिएको छु तपाईहरूले इमान्दारिताका साथ अनुशासित ढङ्गले नेकपा एमालेको हिसाबले तपाईहरूले काम गर्नुहुनेछ। नेकपा एमाले भित्र पनि कतिपय गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्। ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन, पार्टीको पक्षमा दृढताका साथ उभिने।
ओलीले यस्तो चेतावनी पार्टी प्रवेश कार्यक्रममा दिए पनि एमालेमा गुटले ठूलो रूप भने लिइसकेको छ। लुम्बिनी र गण्डकीमा शक्तिशालीहरूले गुट चलाइरहेका छन्। उनीहरूले पार्टी निर्णयदेखि नियुक्तिसम्मका विषयमा समेत चलखेल राम्ररी गर्ने गर्छन्। तर ओली गुटबन्दी गरेर जालझेल गरेर सफल भइन्न भन्दै एकताबद्ध हुन चेतावनीको शैलीमा उत्रिने गरेका छन्।
गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ, सफलताको दायरा फराकिलो हुन्छ। जालझेलबाट एकछिन सफलता मिले जस्तो भए पनि सफलता मिल्दैन, त्यो सानो दायरामा झन् खुम्चिन्छ। किनभने जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन त्यसले।
ओलीले यस्तो चेतावनी दिइरहेका बेला गुट सञ्चालन गर्ने नेताहरू निर्धक्क समर्थन गर्छन्। आफ्नो प्रभाव विस्तार गर्न उनीहरू कुनै कसर बाँकी भने राख्दैनन्। एमाले आन्तरिक निर्वाचनलाई उपयोग गर्ने भएकोले पनि गुट अनिवार्य बन्नु परेको बताइन्छ। शक्तिशाली गुट लुम्बिनी प्रदेशमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले गुट चलाइरहेका छन्। उनीहरूले देशभर आफ्नो गुट विस्तार गरे पनि लुम्बिनीमा निर्णायक पहल लिन्छन्। केही समय पहिले मात्रै मुख्यमन्त्री सिफारिसमा समेत पौडेल र पोखरेल बीचको तीव्र प्रतिस्पर्धाका कारण संसदीय दलको नेता रहेका लीलानाथ गिरी मुख्यमन्त्री बन्नबाट रोकिए। मुख्यमन्त्रीको दाबी पेश गर्ने अन्तिम तयारी गरेका गिरी अन्तिममा रोकिए र विरोध गरे। तर गुटको प्रभावले गिरी मुखमै आएको पद लिनबाट वञ्चित बने। पोखरेल निकटका चेतनारायण आचार्य मुख्यमन्त्री बनिसकेका छन्। विष्णु पौडेल निकटका गिरी दलको नेता भए पनि ओली र पोखरेलको ठाडो निर्देशनमा मुख्यमन्त्री बन्न पाएनन्। तर आचार्यले पोखरेलले दाङ सारेको राजधानीको सम्पर्क कार्यालय भने बुटवलमा बिउताएर पौडेललाई केही राहत दिन खोजेको सन्देश पनि दिएका छन्। लुम्बिनीमा जस्तै गण्डकीमा पनि सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारी बीच तीव्र प्रतिस्पर्धा हुने गर्छ। दुई नेताहरूले गण्डकी सरकार निर्माणदेखि हरेक कुरामा आफ्नो हस्तक्षेपलाई तीव्र पार्छन्। ओलीसँग निकट रहेका दुवै नेताहरूले प्रदेशमा गुट चलाइरहेका छन्। शक्तिशाली गुटहरू यिनै भए पनि एमालेमा सानातिना गुटहरू पर्याप्त मात्रामा छन्। अझ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेतृत्वमा ल्याउने कोसिस समेत उत्तिकै जोडले हुन थालेको छ। भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने लाइनमा शीर्ष नेताहरूले नै चलखेल गर्न थालेपछि ओलीले हिसाब मिलान गर्न अनेक जिम्मेवारी हेरफेरदेखि निर्णयहरू लिने गरेका छन्। तर पनि ओली भने गुट अस्वीकार भएको ढोङ पिटिरहेका छन्।
दर्शकवृन्द, एमाले कङ्ग्रेसको सत्ता सहकार्यसँगै दुई दलीय व्यवस्थामा जानुपर्ने आवाज एमाले भित्र व्यापक चलिरहेको छ। एमाले महासचिव शङ्कर पोखरेलले दुई दलीय व्यवस्थामा नगए मुलुकले स्थिरता नपाउने दावी गरिरहेका छन् भने धेरैले एमाले कङ्ग्रेसले लोकतन्त्रलाई समाप्त पार्न खोजेको अर्थमा लिइरहेका छन्। के हो त एमाले चाहेको स्थिर राजनीतिक प्रणाली? हेरौँ यो रिपोर्ट पनि।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले आन्तरिक राजनीतिलाई एकलौटी बनाउने प्रयासपछि दुई दलीय व्यवस्थाको वकालत गरिरहेको छ। राजनैतिक स्थिरताको प्रश्नलाई लिएर एमाले महासचिव शङ्कर पोखरेलले दुई दलीय प्रतिस्पर्धा वा बलिया दुई पार्टी बीचको प्रतिस्पर्धालाई स्थापित नगराए राजनैतिक स्थिरता कायम हुन नसक्ने दावी गरिरहेका छन्। यस्तोमा साना दलहरूले प्रतिवाद गर्ने भन्दै एमालेको कदमप्रति प्रतिगमनको गन्ध आएको आरोप लगाइरहेका छन्। तर एमाले महासचिव पोखरेलले भने जस्तै के सहजै यस्तो हुने सम्भावना छ त? पक्कै पनि नेपालको संविधान, कानून र राजनैतिक अभ्यासले पनि यस्तो सम्भावना तत्काल हुने स्थिति नदेखिए पनि उनीहरूको अभ्यास त्यसतर्फ लागेको देखिन्छ। एमालेको चाहना के?
एमाले महासचिव शङ्कर पोखरेल ठूला दुई दलबीचको प्रतिस्पर्धा हुने वातावरण नबने मुलुकमा राजनैतिक स्थायित्व नहुने तर्क लामो समयदेखि गरिरहेका छन्। उसो त एमाले कङ्ग्रेसको सत्ता गठबन्धन पनि गठबन्धन नगरी चुनाव लड्ने शर्तमा भएको दावी आइरहेका छन्। तर संविधानले नै चुनावी तालमेल गर्न एकल चुनाव चिन्ह दिन पाउने व्यवस्था गरेको अवस्थामा एमाले वकालत गरिरहेको यो उक्ति कतै निरङ्कुशतातर्फ जाने संकेत त होइन, स्वाभाविक शङ्का भने उब्जिएको देखिन्छ। एमाले महासचिव निर्वाचन प्रणालीमा रहेको समानुपातिक समावेशिताको सवाललाई व्यवस्थित गर्ने र थ्रेसहोल्ड 10% पुर्याउनुपर्छ भन्नेमा देखिन्छ। 10%को थ्रेसहोल्ड लगाए धेरै दलले समानुपातिक सिट प्राप्त गर्न नसक्ने र सीमित दलले राज गर्न पाउने हुनाले चुनावी परिणाममा फेरबदल हुने अपेक्षा उनको छ। अहिले पनि जनमतको हिसाबले एमाले कङ्ग्रेसले पाउने मत ठूलो देखिन्छ भने 10% घटाउन सक्ने दलमा माओवादी केन्द्र पनि मुस्किलले हुने अवस्था बन्दैछ। यस्तोमा नयाँको चमत्कार बाहेक अरू सिट प्राप्त हुने आशाले पनि थ्रेसहोल्डका विषय उठाइएका छन्। तर एमाले नेतृत्वको सरकारमा रहेका साना दलहरू संविधान संशोधनको सवालमा यस्तो मुद्दामा सहमत होलान् त शङ्का र प्रश्न भने छ। कङ्ग्रेस के गर्ला? कङ्ग्रेस पनि एकल चुनाव लडौँ भन्ने सवालमा सहमत हुन सक्छ। हुन त कङ्ग्रेसमा इतर पक्ष एक्लै चुनाव लड्नुपर्छ भन्नेमा दृढ देखिन्छ। रुखका मतदाताले अन्त मत हाल्न नपरोस् भन्ने धारणा राख्दै आएको कङ्ग्रेसको तब्का र गठबन्धनको जोडमा केही सिट जितेर बार्गेनिङ गर्ने साना दललाई साइजमा ल्याउन पनि ठूलो दलले यस्तो सहकार्य नगर्लान् भन्न सकिन्न। तर चुनाव आउने मिति धेरै बाँकी रहेको अवस्था र प्रतिपक्षमा रहेका दलहरूसँग सत्ताको लामो अनुभव भएकै कारण पनि संविधान संशोधनको मुद्दासम्म पुग्दा सत्ता समीकरणमै फेरबदल आउने स्थिति नबन्ला भन्न सकिन्न। तर ठूला दलले साना दललाई छस्काएका मात्रै छैनन्, अस्तित्व बचाउन के गर्ने भन्ने बाटोमा भने पुर्याइदिएका छन्।
दर्शकवृन्द, संविधान संशोधनको विषयलाई प्रमुख विषय बनाएर राजनीतिक वृत्तमा पक्ष विपक्षमा बहस चलिरहेको छ। संविधान संशोधन के, किन र के का लागि भन्ने विषय प्रश्न नभई अमूर्त विषय राखेर गरिने विवादले राजनीतिक इमान्दारितामा प्रश्न उठेको छ। संविधान संशोधनको प्रमुख एजेन्डामा दुई ठूला दलले गरेको भनिएको सहकार्यले कतै मुलुकमा अर्को द्वन्द्व त हुने होइन, आशंका थप बढेको छ। हेरौँ यो रिपोर्ट पनि।
कङ्ग्रेस एमालेको सत्ता सहकार्य संविधान संशोधनका साथै राजनैतिक स्थिरता दिने भएको दावी गरिएको छ। दुई ठूला दल मिल्दा लोकतन्त्र कमजोर बन्ने त होइन भन्ने आशंका पनि उत्तिकै भएको बेला संविधान संशोधनको एजेन्डाले राजनैतिक वृत्त भने तरङ्गित बनेको छ। संविधानको संशोधन किन, केका लागि अनि संशोधन गर्दा जनतालाई के लाभ हुन्छ भन्ने प्रश्न पार्न नसक्दा यसले द्वन्द्व निम्त्याउने खतरा रहन्छ। नेपालको नक्सा संशोधनमा संविधान संशोधन गर्दा देखिएको जस्तो सर्वसम्मतिको आधारमा संविधान संशोधन गर्नुपर्ने हो। तर पछिल्लो समय संविधान संशोधन गर्ने भनिए पनि के के विषय संशोधन गर्ने हो भन्ने खुलेको देखिन्न। तर निर्वाचन प्रणालीमा संशोधन गर्ने भनिए पनि त्यो कस्तो मोडलमा हुन्छ भन्ने खुलेको छैन। संविधान संशोधनले समानुपातिक समावेशितालाई कमजोर नपार्ने गरी जानुपर्ने तर्क सत्तारूढ दलकै नेताहरूले अघि सारिरहेका छन् भने केहीले सबै दलको सहमतिमा संविधान संशोधन गर्नुपर्नेमा जोड दिइरहेका छन्।
नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसको निम्ति नेपाली कङ्ग्रेस र एमाले अग्रसरताले पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू, पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ।
प्रत्यक्ष निर्वाचित हिसाबले जाने, तर समावेशी चरित्र जुन हाम्रो संविधानको छ त्यो समावेशी चरित्रलाई कुनै किसिमको बाधा अडचन नआउने गरी संविधानैमा छ नि त, जात जातिलाई हामीहरूले रिप्रेजेन्ट गराएको छ, तपाईँको खसारेलाई पनि गरेको छ त दलितलाई पनि गरेको छ, मधेसीलाई पनि गरेको छ, थारूलाई पनि गरेको छ, आदिवासीलाई पनि गरेको छ, महिलालाई पनि गरेको छ। त्यो कुरालाई राखेर त्यसलाई न चेन्ज गरिकन अगाडि कसरी जान सकिन्छ त्यो अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ।
सत्तारूढ दलका नेताहरूले पनि संविधान संशोधनको विषयमा विभिन्न बहस गर्न थालेका छन्, तर उनीहरूले पनि संशोधनको विषय के हो भन्ने प्रश्न पार्न भने सकेका छैनन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले समेत संविधान संशोधन गर्ने बताइरहेका छन्। संविधान संशोधन गर्ने विषयमा ओलीले संविधान संशोधनको विषयलाई अनेक विषयले प्रश्न पार्न खोजिरहेका छन्।
संविधान एउटा देशको अग्रगतिका लागि, जनताको भलाइका लागि, सुशासन र विकासका लागि, सामाजिक उन्नति प्रगतिका लागि, आफ्नो मौलिक संस्कृतिको संरक्षण र त्यसको समयानुकूल विकासका लागि व्यवहारमा परीक्षित हुँदै जाने र परिमार्जन हुँदै जाने दस्तावेज हो भन्ने कुरा पनि त्यसमा पनि भ्रम फिजाएर हिँड्न खोज्ने खालका तत्त्वहरू सक्रिय नै छन्।
संविधान संशोधनको विषयले साना दलहरू पनि बिच्कने खतरा बढेको छ। सत्तारूढ दलमा समेटिएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि संविधान संशोधनको विषयमा बहानाबाजी गरेर समानुपातिक समावेशिताको प्रश्नलाई खतरामा पार्न खोजिएको भन्दै आक्रोश पोख्न थालेका छन्। उसो त संविधान संशोधनको एजेन्डा के र कस्तो हुने भन्ने विषय निर्क्यौल नभई दुई ठूला दलले गर्न खोजेको अमूर्त बहसले कतै राजनैतिक द्वन्द्व निम्त्याउने त होइन, शङ्का भने छ।
दर्शकवृन्द, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हजुर सप्तरीबाट।
हजुर,
सप्तरीबाट हजुर।
सप्तरीबाट। नाम भन्नुहुन्छ?
प्रमोद कुमार हजुर।
प्रमोद कुमार यादव।
हजुर।
प्रमोदजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर। हेलो।
प्रमोदजी,
हजुर।
हजुर, यहाँको समस्या के होला?
हेलो।
हजुर हजुर, मलाई सुनिराख्नु भएको छ यहाँले?
भन्नु त हजुर।
हजुर, तपाईँको समस्या जिज्ञासा के छ राख्नुहोस् न।
ए, हाम्रो समस्या जिज्ञासा हजुर, हाम्रो बुवा चाहिँ मिटर ब्याजीको पीडित हुनुहुन्छ होइन।
हजुर,
17 महिनादेखि चाहिँ के अरे मान्छे हाम्रो धनी चाहिँ फरार छ, केही समस्या छ हजुर। उपस्थिति भइराखेको छैन जिल्लामा, फोन पनि गर्छ।
तपाईँ अलिक भिडभाडमा हुनुहुन्छ हो प्रमोदजी?
हजुर।
तपाईँ अलिक भिडभाडमा हुनुहुन्छ?
होइन, म त एकान्तमा छु हजुर।
तपाईँको अलिकति पछाडि आवाजहरू आइरहेको छ, तपाईँको कुरा बुझ्नलाई हामीलाई थोरै समस्या पर्यो कि?
होइन, म त एकान्तमा छु हजुर।
हजुर,
म एकान्तमा छु हजुर।
तपाईँको हामीलाई आवाज बुझ्नलाई थोरै समस्या भयो। तपाईँ अलिकति लोकेसन परिवर्तन गरेर कुराकानी गर्नुहोस् न, थोरै सजिलो हुन्थ्यो कि।
लोकेसन म त त्यही। अब सुन्नुभयो हजुर?
ठिक छ अब। हजुर,
अब सुनिराख्नु भएको छ?
भन्नुहोस् त अब।
हाम्रो चाहिँ बुवा चाहिँ पीडित हुनुहुन्छ मिटर बियाजीको होइन।
हजुर,
हाम्रो त्यो 17 महिनादेखि सिडिओमा एक दुई आफ्नो चोटि छलफल गर्नुभयो, सहमति पनि गर्नुभयो। हाम्रो धनी चाहिँ त्यो चाहिँ फरारको फरारै छ। त्यही हजुर चाहिँ कुरा राख्न, जिज्ञासा राख्नुको लागि।
यसो गरौँ प्रमोदजी, तपाईँसँग हामीले यो कुराकानी गर्न अहिले सकेनौँ, किनभने तपाईँको आवाज बुझ्नलाई म अलिकति समस्या भयो। धेरै बुझ्ने प्रयास हामीले यहाँ गऱ्यौँ, कुराकानी तपाईँको आवाजहरू बुझ्ने प्रयास गऱ्यौँ तर सकेनौँ। हामी फेरि पनि यहाँसँग आगामी कार्यक्रममा जोडिने प्रयास गर्नेछौँ। अहिले भने यहाँसँग हामी छुट्छौँ। हामीसँग प्रमोद कुमार यादव हुनुहुन्थ्यो र उहाँले आफ्नो समस्या राख्नुभएको थियो। उहाँको समस्याको हामीले बुझ्ने प्रयास गऱ्यौँ तर अलिकति नोइज आएको कारणले गर्दा हामीले बुझ्न सकेनौँ। यति बेला हामीसँग अर्को कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। उहाँ सम्पर्कबाट बाहिरिनुभयो भन्ने मैले यहाँ जानकारी पाएको छु। तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। कार्यक्रम यति बेला लाग्छौँ हामी अर्को प्रसङ्गतर्फ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ एकपछि अर्को गर्दै सरकारसँग प्रतिस्पर्धामा उत्रिन थालेका छन्। विद्युत बक्यौता विवादमा सरकार भर्सेस कुलमान जस्तो अवस्था बनेपछि कुलमानले पनि कडा कदम चाल्न थालेको देखिन्छ। हेरौँ यो रिपोर्ट।
उद्योगीको पक्षमा दृढ उभिएको सरकार विद्युत बक्यौता भन्दा पनि विद्युत खपततर्फ केन्द्रित बनेको छ। विद्युत खपतलाई बढावा दिने दावी गरिरहेको सरकारले विद्युत प्राधिकरणसँगको विवादलाई उत्कर्षमा पुर्याउने काम पनि गरिरहेको छ। संसदीय समितिमा बोलाएर कुलमानलाई अनेक प्रश्न सोध्ने काम भइरहेको छ। सांसदहरूले सोधेको प्रश्नको जवाब दिने गर्दै आएका कुलमान बक्यौता नतिर्ने उद्योगीको आरोप पनि सुनिरहेका छन्। तर सरकारले कुलमान भन्दा उद्योगीको पक्षमा नै दृढ काम गर्न थालेपछि विद्युत प्राधिकरणले उद्योगीको विद्युत लाइन भने जोडिदिएको छ।
बक्यौता उठाउनै पर्ने भन्दै लिखित असहमति दर्ज गर्ने सञ्चालक समिति सदस्यलाई सरकारले कारबाहीको डण्डा चलाएको छ। कारबाहीमा पर्नेमा सञ्चालक सदस्यहरू भक्तबहादुर पुन र कपिल आचार्य रहेका छन् भने रिक्त दुई सदस्यमा सरकारले पूर्व सचिव दिवेन्द्र कार्की र पूर्व सहसचिव महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरिसकेको छ। ऊर्जा मन्त्री दीपक खड्काले मन्त्रीस्तरीय निर्णयबाट कारबाही गरेका दुई सदस्यहरू अदालत जाने तयारी गरिरहेका छन्। यता मन्त्रालयले कारबाही गरेका सदस्यलाई नै कुलमानले बैठकमा बोलाएका छन्। कुलमानले ऊर्जा मन्त्रालयमा हुने बैठकमा पत्र पठाउँदै आमन्त्रण गरेपछि कुलमानले सरकारले गरेको कारबाहीलाई चुनौती दिएको अर्थमा समेत लिएको छ। तर यो विषयमा कसरी र किन पत्रचार भयो भन्ने विषयमा औपचारिक जानकारी भने आइसकेको छैन। अहिलेको यो अवस्था हेर्दा कुलमानलाई गलाउन सरकार लागि परेको छ भने कुलमान पनि आफूले सही काम गरिरहेको दावी गर्दै पछि नहट्ने अडानमा कायम देखिन्छन्।
दर्शकवृन्द, हामीसँग अन्य विषयहरू पनि रहेका छन्। तपाईँ दर्शकहरूको फोन कल पनि हामी कार्यक्रममा लिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। हामी यति बेला लाग्छौँ अर्को प्रसङ्गतर्फ। 2079 सालको निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला राष्ट्रिय भेलादेखि महाधिवेशनको तयारीमा छ। आगामी असोजमा राष्ट्रिय भेला र वैशाखमा महाधिवेशन गर्ने तयारी स्वरूप रासपाले बन्द कार्यशाला गरिरहेको छ। भावी रणनीति तथा पार्टीको कार्यदिशा तय गर्न भन्दै बसेको रासपाको कार्यशालाले यस्तो सुझाव कस्तो सुझाव दिएको छ त? सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
गएको आम निर्वाचनको समयमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले छोटो समयमै अप्रत्याशित नतिजा हासिल गर्यो। पुराना राजनीतिक दलहरूले मुलुक बिगारेको भन्दै सत्यशराप गर्दै राजनीतिमा उधाएको रासोपाको वैचारिक दृष्टिकोणबारे प्रश्न छैन। यद्यपि उदार लोकतन्त्रमा विश्वास गर्ने बताएको रासोपाले संविधानवाद भने भनिरहेको छ। वैचारिक दृष्टिकोण स्पष्ट नभएको भन्दै उर्लिएको खहरे खोला भनी आलोचकहरूले भनिरहँदा रासोपा पार्टीको वैचारिक दृष्टिकोण बनाउने बाटोतर्फ अघि बढेको छ। पार्टीको भावी रणनीति तथा कार्यदिशा तय गर्नका लागि रासोपा महाधिवेशनमा जाने तयारीमा छ। त्यसैको तयारीका लागि रासोपाले 2 दिने बन्द कार्यशाला सम्पन्न गरेको छ। सोही बन्द कार्यशालाले आगामी असोज 3 र 4 गते राष्ट्रिय भेला आयोजना गर्न र 2082 वैशाख तेस्रो साता पार्टीको राष्ट्रिय महाधिवेशन गर्न सुझाएको छ। पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई 6 भागमा बाँडेर विचार, संगठन, मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब तथा पार्टी अभियानबारे कार्यशालामा छलफल भएको छ। बन्द कार्यशालाले विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन भदौ मसान्तभित्र तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गर्ने, जिल्ला संयोजक तथा उपसंयोजक र निर्वाचन क्षेत्र समितिको संलग्नतामा जिल्ला भेला मार्फत जिल्ला तदर्थ समिति गठन गर्ने, पार्टीको अर्थ राजनीतिक जलेश्वर प्रस्तावनाको व्याख्या गरी पार्टीको बाचापत्र लगायत अन्य दस्तावेजका आधारमा केन्द्र, प्रदेश तथा जिल्लामा प्रशिक्षण गर्न सुझाव पनि दिएको छ।
पार्टीको राष्ट्रिय भेला आगामी असोज 3 र 4 गते आयोजना हुने भएको छ। आगामी असोज 3 र 4 गते राष्ट्रिय भेला आयोजना हुने भएको छ। त्यस्तै धेरै प्रश्नहरू आइराखेको हाम्रो राष्ट्रिय महाधिवेशनको थियो। राष्ट्रिय महाधिवेशन 2082 वैशाखको दोस्रो साता या तेस्रो साता गर्ने भनी चाहिँ छलफल भएको छ। सम्भवतः यो तेस्रो साता चाहिँ नोट गरिएको छ। यसैमा हामी जाँदैछौँ।
सदस्यहरूबाट प्राप्त सुझावहरू समेत समेटी प्रशिक्षण समेत चलाउने तयारी रासोपाले गरेको छ। 2 दिनसम्म सञ्चालन भएको बन्द कार्यशालाको सुझाव अनुसार नै रासोपाले आगामी दिनमा अगाडि बढ्ने जनाएको छ।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। रूपन्देहीमा सञ्चालित टाइगर प्यालेस रिसोर्ट र त्यहाँ सञ्चालित क्यासिनो एकपछि अर्को विवादमा पर्दै गएको छ। अस्ट्रेलियन स्टक एक्सचेन्जमा सूचीकृत सिल्भर हेरिटेज समूहले 5 अर्ब रुपियाँभन्दा बढी लगानी गरेर रिसोर्ट सञ्चालनमा ल्याएको टाइगर वान प्रणाली गत वर्ष गैर आवासीय नेपालीहरूको कम्पनी हिमालयन टाइगर इन्भेस्टमेन्टले खरिद गरेको थियो। खरिद गर्दादेखि नै विवादमा परेको रिसोर्ट त्यहाँ सञ्चालित क्यासिनोले पारिश्रमिक नदिँदा आइतबारबाट मजदुरहरू आन्दोलित भएका छन्। प्रकाश नेउपानेको यो रिपोर्ट हेरौँ।
निशान्देहीको तिलोत्तमा नगरपालिका 15मा रहेको टाइगर प्यालेस रिसोर्टमा क्यासिनो सञ्चालन गर्दै आएको SHL management services private लिमिटेडले कोरोना कालमा निष्कासन गरिएका र अहिले पुनर्बहाली गरेका कर्मचारीहरूलाई दिनुपर्ने तलब बक्यौता रकम नदिएपछि मजदुरहरू आन्दोलित भएका छन्। मजदुरले पाउनै पर्ने पारिश्रमिकका विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा कम्पनी व्यवस्थापन र मजदुरले गठन गरेको सङ्घर्ष समितिबीच 2080 मङ्सिर 17मा रकम भुक्तानी गर्ने सहमति भएको थियो। काठमाडौँको साङ्ग्रिला होटल र टाइगरमा क्यासिनो सञ्चालन गर्दै आएको कम्पनीले काठमाडौँमा क्यासिनो बन्द गरेर टाइगरमा मात्रै सञ्चालन गरेको थियो। त्यहाँ पनि लगानीकर्ताहरूबीच विवाद हुँदा सञ्चालक रवि नेपालले अर्कै royal tiger recreation private limited नामको कम्पनी दर्ता गरेर क्यासिनो सञ्चालन गर्ने तयारी गरेका छन्। तर मजदुरलाई दिनुपर्ने रकम भने दिएका छैनन्, जसले गर्दा टाइगर प्यालेस र साङ्ग्रिलाको क्यासिनोमा काम गरेका मजदुर आन्दोलित भएका हुन्।
कन्ट्र्याक्ट दिएको एक महिनाभित्रमा सबै कर्मचारीहरूलाई चाहिँ नियम सङ्गतमा नभएर चाहिँ निकाल्ने भन्ने खालको चाहिँ उहाँको गलत नियत देखिसकेपछि हामीले चाहिँ पौष 13 गते भएको जुन सम्झौता छ त्यही अनुरूपै जानुपर्छ भन्ने खालको चाहिँ हाम्रो मान्यता रहेको छ। अब हाम्रो यो अनिश्चितकाल शान्तिपूर्ण जुन खालको चाहिँ एउटा धरना कार्यक्रम छ, जबसम्म उहाँहरूले चाहिँ यसलाई पालना गर्नुहुन्न तबसम्म चाहिँ हाम्रो कन्टिन्यू रहिरहन्छ।
सम्झौता गरिसकेपछि नयाँ नियममा आउनुहोस्, नयाँ कन्ट्याक्ट गर्नुहोस् त्यो भनेर भने कि सम्झौता गर्न गल्ती गर्नुभयो उहाँहरूले, कि उहाँहरूले सम्झौता गर्नुहुन्न थियो? सम्झौता गरेको कुरालाई कार्यान्वयन नगर्ने, पहिला सम्झौता गर्नुभयो टेबलमा बसेर, अनि अहिले सम्झौता कार्यान्वयन गर्नुहुन्न।
पारिश्रमिक नपाउँदा मजदुरहरू श्रम अदालत गएका थिए। श्रम अदालतले क्षतिपूर्तिसहित प्रति व्यक्ति 12 देखि 15 लाखसम्म कम्पनीले दिनुपर्ने फैसला सुनायो। तर कम्पनीको अवस्थालाई हेर्दै कर्मचारीहरूले नयाँ व्यवस्थापन टिमसँग सम्झौता गरे। हालका टाइगर प्यालेस रिसोर्टका अध्यक्ष बुद्धिसागर सुवेदीसँग कर्मचारीहरूले प्रति व्यक्ति राजीनामाको हकमा 2,70,000 र पुनर्बहालीको हकमा 1,65,000 दिनुपर्ने सहमति गरेपछि केही कर्मचारीको पुनर्बहाली पनि भयो। तर 60 जना मजदुरले न त पारिश्रमिक पाए न त पुनर्बहाली नै गरियो। त्यसैले उनीहरू पारिश्रमिक र बिना शर्त पुनर्बहालीको मागसहित धरनामा बसेका छन्।
बारम्बार यिनीहरूसँग हाम्रो म्यानेजमेन्टले, हाम्रो युनियन संस्थाले यिनीहरूसँग मिटिङ गरिरहँदा यिनीहरूले कहिले के कहिले के भनेर स्टाफहरूलाई झुलाउने, कुनै स्टाफहरूलाई केही भनेर फकाएर फुलाएर के गरेर हुन्छ, भित्र बोलाएर राजीनामा दिएर भित्र पनि बोलाएको छ। बाँकी रहेका जति पनि हामी स्टाफहरू छौँ, म्यानेजमेन्टले हाम्रो कुरा सुनिदिएन, हामीहरूलाई निकालिदियो, अदालतको फैसला कार्यान्वयन गरेको छैन।
लिखित रूपमा गरेको सम्झौतालाई लत्याउँदै कम्पनीले बक्यौता रकम श्रमिकहरूलाई दिन आनाकानी गरेको मजदुरहरूको गुनासो छ। उनीहरूले सम्झौता कार्यान्वयनको माग गर्दै प्रशासनदेखि मन्त्रालयसम्म निवेदन दिएका छन्, तर कार्यान्वयनमा कसैले चासो देखाएका छैनन्। अझ स्थानीय राजकुलो मिचेर संरचना बनाएको टाइगर रिजोर्टमाथि आरोप छ। कोरोना कालमा कार्यरत कामदारहरूलाई बिना सूचना निष्कासन गरेपछि पनि रिसोर्ट विवादमा परेको थियो।
दर्शकवृन्द, अब कुराकानी गरौँ मङ्कीपक्स सम्बन्धी। यो एउटा महामारी छ, यसको विषयमा हामी कुराकानी गर्छौँ। कोरोना महामारीपछि देखा परेको मङ्कीपक्स सङ्क्रमण विश्वव्यापी बनिरहेको छ। मङ्कीपक्स सङ्क्रमणले आफ्नो गति समेत बढाएको देखिन्छ। अफ्रिकी मुलुकमा पहिलोपटक देखा परेको मङ्कीपक्स सङ्क्रमण पछिल्लो समय अफ्रिकामा नै 160% बढेको तथ्य सार्वजनिक भएको छ। यसको जोखिम भारत र नेपाल पनि रहेको छ। अहिलेसम्म कुनै औषधि उपचार नभएको मङ्कीपक्स सङ्क्रमण के हो त? नेपालमा यसको जोखिम कति छ? त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट पनि हेरौँ।
कोरोना महामारीपछि देखा परेको मङ्कीपक्स संक्रमण अहिले विश्वव्यापी रूपमै देखा पर्न थालेको छ। यसले संक्रमण गति पनि बढाएको देखिन्छ। यो अफ्रिकी मुलुकमा पहिलो पटक देखा परेको थियो। अहिले भारत र नेपालमा पनि मङ्कीपक्सको संक्रमण देखिएको छ। अफ्रिकामा त संक्रमण दर 160% बढेको तथ्य सार्वजनिक भएको छ। मङ्कीपक्सको उपचारका लागि अहिलेसम्म कुनै किसिमको ओखती बनेको छैन। मङ्कीपक्स भाइरस जङ्गली जनावरमा हुने एक भाइरस हो। यो भाइरस बाँदर, मुसा, लोखर्के लगायत संक्रमित जनावरमा पाइने गर्दछ। मङ्कीपक्स गराउने भाइरस बिफर भाइरसकै वर्गमा पर्ने गर्दछ, तर यो बिफर गराउने भाइरसको तुलनामा केही कम घातक मानिएको छ।
मङ्कीपक्स संक्रमणको सुरुवाती र अहिलेको अवस्था। मध्य र पश्चिम अफ्रिकामा पहिलो पटक सन् 1958मा बन्दी बाँदरमा मङ्कीपक्स भाइरस फेला। मानिसमा पहिलो पटक मङ्कीपक्स संक्रमण पुष्टि सन् 1970 कङ्गोमा। सन् 2017मा नाइजेरिया सहित अफ्रिकाका 10 देशमा मङ्कीपक्स संक्रमण। सन् 2022देखि 2023मा विश्वव्यापी महामारीको रूप। हाल 112 भन्दा बढी देशमा संक्रमण फैलिएको पुष्टि। पछिल्लो समय अफ्रिकामा संक्रमित दर पुनः बढ्दो अवस्थामा। नेपालमा विक्रमसम्म 2080 असार 3 गते पहिलो पटक मङ्कीपक्स संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले सूचना जारी गरी जनाएको थियो। नेपाल घुम्न आएकी 60 वर्षीय विदेशी महिलामा मङ्कीपक्स देखिए यता नेपालमा त्यसका संक्रमित फेला परेका छैनन्। यद्यपि अहिले पुनः यो भाइरसको संक्रमण कङ्गो सहित 10 अफ्रिकी देशहरूमा देखा परेको तथ्य बाहिर आएसँगै विश्वका अन्य मुलुकसहित नेपालमा पनि यसको जोखिमलाई भने नकार्न सकिँदैन। साथै पूर्वी कङ्गोमा अक्टोबरदेखि जनवरीसम्म अस्पतालमा भर्ना भएका बिरामीहरूको अवस्थालाई हेरेर निकालिएको निष्कर्षमा भाइरसको अनुवांशिक उत्परिवर्तनहरूका कारण मानिसहरूमा निरन्तर फैलिएको बताइएको छ। डब्लुएचओका अनुसार मङ्कीपक्स भाइरस संक्रमित व्यक्तिको सम्पर्कबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। यो भाइरस श्वास प्रश्वास, थुक, र्याल, संक्रमित व्यक्तिको छाला, कुखाउ वा शरीरबाट निस्केको तरल पदार्थबाट सर्ने जोखिम हुन्छ। यसले बालबालिका, गर्भवती र रोग प्रतिरोधात्मक क्षमता कम भएकामा यसको गम्भीर संक्रमण हुने समेत डब्लुएचओले जनाएको छ। मङ्कीपक्स संक्रमणबाट अहिले नै त्रसित हुने अवस्था छैन, तर भविष्यमा पर्न सक्ने जोखिमलाई भने नकार्न सकिँदैन।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। र तपाईँका कुनै पनि समस्या, गुनासोहरू छन् भने हामीलाई भाइबर मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ, गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा अहिले भने बिदा लिन्छु। हवस् त, नमस्ते।